नेपाली साहित्य परिषद सिक्किमको आयोजनामा आज डाक्टर हरिप्रसाद छेत्रीद्वारा लिखित एवं खगेन्द्रमणि प्रधानद्वारा नेपालीमा अनुवाद गरिएको ऐतिहासिक अनुसन्धानात्मक पुस्तक समजातीय सन्धान: रैथाने सिक्किमेहरूको ऐतिहासिक अध्ययनको भव्य लोकार्पण समारोह सम्पन्न भएको छ। सिक्किम विधानसभाकी उपाध्यक्ष राजकुमारी थापा कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित थिइन्। त्यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष हरि ढुङ्गेल लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवाती आकर्षण तपश्री डान्स एकाडेमीका कलाकारहरूद्वारा प्रस्तुत स्वागत नृत्य रहेको थियो। यसपछि आयोजित विशेष काव्य वाचन सत्रमा कविहरू प्रवीण खालिङ, दवा योन्जन, गोपाल ढकाल, निलम गुरुङ, रेखा शर्मा, अबिगेल राई, रञ्जना कार्की र सबिना राईले आआफ्नो उत्कृष्ट कविताहरू प्रस्तुत गरेर उपस्थित दर्शक तथा श्रोताहरूलाई मन्त्रमुग्ध पारेका थिए। लोकार्पित पुस्तक समजातीय सन्धानमाथि डाक्टर राजेन उपाध्याय, जोसेफ लेप्चा र एनबी घिमिरेले गहन चर्चा तथा समीक्षात्मक टिप्पणी राखेका थिए। यो पुस्तकले सिक्किमका रैथाने समुदायहरूको ऐतिहासिक र सामाजिक पाटोलाई बुझ्न ठूलो मद्दत पुर्याउने चर्चा परिचर्चामा व्यक्त गरियो। आफ्नो सम्बोधनमा प्रमुख अतिथि एवं विधानसभा उपाध्यक्ष राजकुमारी थापाले कार्यक्रममा आमन्त्रण गरिएकोमा आयोजक समितिप्रति आभार प्रकट गरिन्। विशेष गरी कार्यक्रममा युवा कवियात्रीहरूले प्रस्तुत गरेका कविताहरूको सराहना गर्दै उनले समजातीय सन्धान: रैथाने सिक्किमेहरूको ऐतिहासिक अध्ययन पुस्तक सिक्किमको महत्त्वपूर्ण दस्तावेज बनिन सक्ने कुरा बताइन्। कार्यक्रमको सञ्चालन नेपाली साहित्य परिषदका साहित्य सचिव तुलसी घिमिरेले गरेका थिए भने स्वागत र धन्यवाद ज्ञापनका क्रममा महासचिव भीम रावत र सचिव प्रशासन लुइस विष्टले परिषदका गतिविधिहरू र कार्यक्रमको रूपरेखामाथि प्रकाश पारेका थिए। समारोहमा राज्यका विभिन्न क्षेत्रका साहित्यकार, बुद्धिजीवी तथा भाषा प्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
नमस्कार। आज नेपाली साहित्य परिषद सिक्किमले सिक्किमको तत्त्वावधानमा सिक्किमका हाम्रा अभिभावक डाक्टर हरिप्रसाद छेत्रीको पुस्तक समजातीय सन्धान, सन्धान भन्नुको मतलब खोज, समजातीय सन्धान भन्ने पुस्तक यहाँ लोकार्पित भएको छ। र आजको कार्यक्रममा हाम्रो सिक्किम विधानसभाको उपाध्यक्ष माननीय राजकुमारी थापाज्यू मुख्य अतिथि रहनुभएको थियो र समजातीय सन्धानमाथि चर्चा राखिएको थियो र चर्चामा यो पुस्तक एकदमै राम्रो छ, यो पुस्तक पठनीय छ र यो पुस्तकबाट धेरै कुराहरू हामीले पुराना इतिहासका कुराहरू लिन सक्छौँ र नयाँ कुरा लेख्न सक्छौँ र नयाँ इतिहास लेखिनुपर्छ भन्ने कुराहरू यो पुस्तकमा छ। देखि नै उहाँले धेरै नै नेपाली साहित्य भाषाको लागि काम गर्नुभएको छ र उहाँ हाम्रा अग्रज हुनुहुन्छ र उहाँले लेखेको कृतिलाई हामी नेपाली साहित्य परिषदले यसरी लोकार्पण गर्न पाउनु यो उहाँलाई त इज्जत हो, तर हामी नेपाली साहित्य परिषद पनि सम्मानित भएको म आफैलाई त्यस्तो लाग्दछ।